यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दिदी जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह भाइ, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम लिडिया पौडेल, म पनियल पोखरामा सेवा गर्छु।
हजुर।
अनि म अहिले मेरो बसाइ यता रानीपौवामा छ। हाम्रो गाउँ पुरानो गाउँ चाहिँ बागलुङ, अहिले पनि वहीँ छ, हाम्रो घर बरेङमा हो। अनि म अहिले यता पनियलमा सेवा गर्दै यहाँ बस्छु। मेरो परिवारमा दुई छोरा, बुहारी, एउटा बुहारी अनि मेरो श्रीमान हुनुहुन्छ। अनि अहिले हामी यहाँ रानीपौवामै बस्छौँ।
हजुरको चर्चको नाम
Paniel prayer house,
Paniel prayer house कुन ठाउँमा छ दिदी?
बिरौटामा छ।
बिरौटामा छ।
हजुर,
हजुरको परिवार सबैजना विश्वासी?
हामी अहिले विश्वासी नै छौँ।
ए
मेरो परिवार अरू त कोही पनि हुनुहुन्न।
ए हजुरको मण्डलीमा हजुरको जिम्मेवारी केही छ विशेष?
अब दुर्बलता कमजोरता अलिकति दिदीबहिनी सेवामा अलिकति सेवा गर्छु।
ए हजुर। कति वर्ष भयो हजुरले प्रभुलाई विश्वास गर्नुभएको?
प्रभुलाई पाएको 2003मा हो मैले, 3मा, अङ्ग्रेजी महिना 3मा।
2003 सालमा होइन? अनि कसरी विश्वास गर्न पुग्नुभयो होइन, कसरी चर्च जानुभयो, त्यो कुरा अलिकति बताइदिनुहोस् न।
म त हुन त एउटा हिन्दू ब्याकग्राउन्डबाटै आएको हो। अनि हिन्दू संस्कारमा हुर्केको हुनाले मेरो बाबा आमाले मलाई जे सिकाउनु भयो त्यही गरेँ। अनि मेरो आमाले भन्नुहुन्थ्यो के अरे एउटा जातमा घमण्ड गर्ने एउटा के बाहुन भएको हुनाले एउटा घमण्ड उहाँले गर्नुहुन्थ्यो, मैले पनि त्यस्तै गर्थेँ। बाहुनभन्दा माथि जात छैन, टुप्पीदेखि माथि थाहा छैन भन्नुहुन्थ्यो, मैले पनि त्यही भन्थेँ। हृदयमा एउटा घमण्ड थियो आफ्नो धर्मप्रति, आफ्नो जातप्रति। तर आज प्रभुलाई चिनेपछि मलाई यस्तो लाग्यो है, यो केही पनि होइन छ, सबभन्दा श्रेष्ठ र उच्च त प्रभु परमेश्वर नै हुनुहुँदो रहेछ होइन। आज यो सत्यतालाई मैले पाएँ। म यस्तो प्रकारको एउटा अशान्तिमा त्यस घमण्ड गरे तापनि मभित्र एकदम अशान्ति थियो। अशान्तिले गर्दा म मेरो जीवन सिद्ध्याउँ कि त्यस्तो लाग्थ्यो मलाई।
अशान्ति भन्नाले विभिन्न किसिमको हुन्छ नि, कस्तो खालको?
अशान्ति भने भित्र एउटा आत्मिक भित्रको एउटा अशान्ति हुन्थ्यो।
ए
अब त्यो अशान्ति कस्तो प्रकारको भन्नुहुन्छ भने अब कुनै चाडपर्वहरू आयो मनाउँदै शान्ति हुन्थ्यो।
हजुर।
त्यो जब चाडपर्व सिद्धिँदै जान्थ्यो मलाई भित्र एउटा अशान्ति छाउँथ्यो क्या। अनि मैले भन्थेँ हिजो त यस्तो अघि भर्खर त शान्ति थियो, चाडहरू मनाउँदै शान्ति थियो, अहिले शान्ति कता गयो भनेर मेरो मनले चाहिँ खोज्थ्यो के।
ए
अनि मेरो मनले खोज्थ्यो यो रहिरहने शान्ति चाहिँ कहाँ छ। मलाई चाहिँ रहिरहने शान्ति आवश्यकता थियो, तर पनि मैले अरू यताउता मैले खोज्दैन थिएँ, यो कहाँ छ भन्थेँ।
कसैलाई व्यक्त गर्नु भएको थिएन?
कसैले व्यक्त गरिनँ, यो अशान्तिलाई व्यक्त गर्ने ठाउँ कहीँ पनि पाइनँ। मैले केवल बिहान बेलुका पूजाआजा गर्थेँ। अब हामी बाहुन घराना भएको हुनाले हामी प्रायः जसो बिहान नुहाएर खाने एउटा चलन थियो सुरुबाट नै, बाबा आमाले त्यही सिकाउनु, बाजे बराजुले, अनि त्यो सिक्दै सिक्दै आएको हुनाले त्यही गर्थेँ। तर भित्र अशान्ति थियो। एक दिन धुप बालुन्जेल शान्ति हुन्छ, अनि फेरि अशान्ति। यो अशान्तिलाई राख्ने ठाउँ कहीँ पनि थिएन। अनि मैले भन्थेँ शान्ति राख्ने ठाउँ, यो शान्ति पाउने ठाउँ कहाँ होला। अनि म पोखराको धेरै ठाउँमा मठ मन्दिरमा पनि गएँ, अनि यो बौद्ध स्तूपमा पनि म गएँ। त्यहाँ गएर एकछिन हेर्दा पोखराको अब यसो भ्यू हेर्दा एकदम एकछिन त हो कि जस्तो लाग्थ्यो, यही रहेछ कि शान्ति पाउने ठाउँ जस्तो लाग्थ्यो। अनि जब फर्केर आउँथेँ म, मेरो हृदय यति विचलित हुन्थ्यो, शान्ति थिएन त्यहाँ पनि। अनि घर आउँदा मेरो मन यस्तो विरक्त हुन्थ्यो, यस्तो अशान्ति, यस्तो विचलित अवस्था थियो। अनि म भित्रभित्र तडपिन्थेँ, भित्रभित्रै म रुन्थेँ। त्यो लएर बिसाउने ठाउँ चाहिँ कहीँ पनि थिएन। तर समय आयो, परमेश्वरले चाहिँ आफूले म जस्तो सुकै घमण्डी भए तापनि परमेश्वरले मलाई अनुग्रह गर्नुभयो, कृपा नै गर्नुभयो। अनि मैले चाहिँ छेउमा हाम्रो दाजु परिवार हुनुहुन्थ्यो, अनि उहाँहरू सधैँ चर्च जानुहुन्थ्यो। अनि 3जना नानीहरू छ उहाँको, अनि लिँदै चर्च जाने, शनिबार आएपछि अरू अरू बार पनि जानुहुन्थ्यो। मलाई शनिबारको एकदम याद छ। अनि उहाँहरूले अनि किन जानुहुन्थ्यो होला, अब किन जानु पऱ्यो होला भन्थेँ मैले चाहिँ, म त एउटा घमण्डी मान्छे हो। अनि तर उहाँहरू चाहिँ यस्तो ठाउँमा जानुभएको रहेछ होइन। अनि त्यो ठाउँ मैले पनि पाएँ होइन उहाँहरूको द्वारा। अनि मैले यो सत्यलाई, यो प्रभुलाई मैले पाउन सकेँ 2003मा। अनि उहाँहरूले मलाई यस्तो किताबहरू पढ्न दिनुहुन्थ्यो।
हजुर जाँदाखेरि एक्लै जानुभयो चर्चमा?
सुरुमा मेरो बाबुहरू पनि उहाँहरूको बाबुहरूको साथी नै थियो। हामी यस्तो छिमेकी भएको हुनाले पहिला मेरो बाबुहरू गयो, तर बाबुहरूलाई पनि मलाई मलाई विश्वास मनमा त थियो तर पठाउन चाहिँ मन थिएन।
हजुर।
तर बिस्तारै मेरो छोराहरू एक दुईपल्ट सायद मलाई त्यस्तो लाग्छ उहाँहरूसित गएको जस्तो लाग्छ, उनीहरू सन्डे स्कुलमा बसेर आएको रहेछ।
ए
तर म धेरै धेरै पछि मात्रै अनि उहाँसँग जे होस् उहाँहरूले लानुभयो मलाई। म उहाँ त्योभन्दा अगाडि चाहिँ अलिकति म भन्नु मन पऱ्यो, हाम्रो एकजना दिदी हुनुहुन्छ गङ्गा, सायद चिन्नुहुन्छ होला, हाम्रो रामघाटमा सेवा गर्ने त्यो दिदी।
हजुर।
अनि उहाँको घरमा हाम्रो दिदी, उहाँ दिदी र म गयौँ। अनि उहाँले मलाई सुसमाचार सुनाउनु भएको मलाई एकदम भर्खर जस्तो लाग्छ।
उहुँ,
उहाँले चाहिँ त्यो उत्पत्तिको 3 अध्यायबाट यस्तो राम्रोसँग सुनाउनु भयो, म सुनेँ है।
उहुँ,
अहिले पनि हामीले सुसमाचार सुनाउँदा कतिले ध्यान सुन्नुहुन्छ है, मैले पनि सुनेको है। अनि सुनेँ, अनि उहाँले सुनाइसकेर अनि त्यति याद छ मलाई। अनि ट्र्याक्स दिएर पठाउनु भयो मलाई है। अनि ट्र्याक्स दिएपछि मैले त्यो ट्र्याक्सलाई चाहिँ सायद त्यहाँ सुसमाचार नसुनेको भए म त्यो ट्र्याक्स त्यसरी पढ्थिनँ होला। त्यहाँ गएर म जब त्यो सुसमाचार सुनेपछि अनि मैले यो त्यो ट्र्याक्समा एकदम पढेँ, त्यहाँ गौतम बुद्धको विषयमा लेखेको धेरै वर्षसम्म राखिराखेको थिएँ मैले त्यो ट्र्याक्स चाहिँ।
उहुँ,
अनि पछि ट्र्याक्स पढ्दै जाँदाखेरि अनि मलाई एकदम एउटा आपत आइलागेको थियो त्यतिखेर है।
ए
कस्तो भन्नुहुन्छ भने मेरो बाबा आमा बिरामी नै हुनुहुन्थ्यो। अनि मैले गएर, मेरो माइत रानीपानी हो, पर्वत रानीपानी, अनि मेरो बाबालाई लिएर आएँ, आमालाई, अन्त दाजुभाइहरू हुनुहुन्थ्यो, कता कता हुनुहुन्थ्यो। अनि लिएर आएर उपचार गर्ने क्रममा मेरो बाबा एकदम सिरियस हुँदै जानुभयो के। सिरियस हुँदै जानुभएपछि अनि मलाई एकदम आपत पऱ्यो। त्यो ट्याक्स मात्रै पढेको थिएँ, अनि उहाँहरूले सेवा गर्नुहुन्छ भन्ने मात्रै सुनेको थिएँ होइन, तर परमेश्वर को हुनुहुन्छ मलाई थाहा थिएन।
अहँ,
अनि मैले त्यो ट्याक्स पढिसकेपछि अनि मेरो बाबा सिरियस हुँदै गएपछि अब बाबा बाँच्नुहुन्न कि यहीँ आपत पर्छ कि, फेरि हिन्दू संस्कार अनुसार कस्तो हुन्छ भने बाबा आमा चाहिँ छोरीको घरमा मृत्यु हुनु भनेको नरकमा जानुभयो भन्नुहुन्थ्यो क्या।
ए उहुँ,
म पनि त्यसमै थिएँ होइन, यो सत्यलाई चिनेकै थिइनँ। अनि मेरो बाबा आमाले बाबा अब जानुहुन्छ पक्कै पनि, अब यहाँ त अब कोही पनि छैन संस्कार गर्ने, छोरी ज्वाइँले गर्नुहुन्न भन्ने पनि थियो।
उहुँ,
अब बाबा बाँच्नुहुन्न भन्नेमा पुगिसकेको अवस्थामा चाहिँ मैले एक दिन चाहिँ मैले भित्र कोठामा गएर मलाई एकदम पिर पऱ्यो।
हजुर।
त्यो वचन अलिकति भनौँ न प्रयास पढेको हुनाले। अनि त्यहाँबाट मैले प्रभुलाई के भन्नु, प्रभु यस्तो समस्या मभित्र आउँदैछ, मलाई आइलाग्दैछ, अब तपाईँ अब सत्य ईश्वर नै हुनुहुन्छ भने यो समस्याबाट मलाई एकदम पार गराउनुहोस्, मैले तपाईँलाई विश्वास गर्छु भनेर मैले एउटा भाकल जस्तै गरेँ है।
उहुँ,
अनि अब प्रभुले त्यतिखेर मेरो प्रार्थना कसरी सुन्नुभयो, विश्वासै गरेको थिएन होइन।
उहुँ,
परमेश्वर त जहाँ सर्वव्यापी हुनुहुँदो रहेछ, मैले पुकार्दाखेरि तुरुन्तै मेरो प्रार्थना सुन्नुभयो।
हो,
अनि भोलिपल्ट त मेरो दाजु त माइलो दाजु कहाँबाट आइपुग्नु भयो कि, इन्डियाबाट आउनुभएको रहेछ त मलाई थाहा थिएन।
हजुर।
त्यतिखेर साह्रै फोनको जमाना पनि त्यति खासै थिएन।
उहुँ,
अनि माइलो दाजु आउनुभयो र अनि बाबालाई काठमाडौँ लानुभयो। अनि अलिक राम्रो हुनुभयो, पछि बाबालाई लिएर दाजु भाउजूले जानुभयो। मलाई प्रभुले चाहिँ छुटकारा दिनुभयो। अनि मलाई त विश्वास बढ्यो त्यहाँबाट है।
ए अँ,
अनि विश्वास बढ्यो। अनि मैले एउटा बुझ्न चाहेँ। अनि हाम्रो दाजुले चाहिँ मलाई एउटा ऊ दिनुभएको थियो, ब्रदर भक्त सिंहको, सायद तपाईँलाई पनि थाहा छ होला। अनि त्यो किताबमा चाहिँ उहाँको गवाही रहेछ। अनि लास्टमा गएर उहाँलाई विश्वास गर्ने तरिका पनि बताइदिएको थियो। अनि प्रायः जसोले मैले त्यो किताब दिन्छु कि, किन मैले त्योबाट प्रेरणा पाएँ।
उहुँ,
अनि दाजुहरूले मेरो लागि प्रार्थना गरिराख्नु रहेछ।
उहुँ,
अनि त्यो किताब पढेपछि त मैले एक दिन एक्लै म आफै प्रभुलाई विश्वास गरेँ। त्यो किताबमा के के लेखेको थियो त्यो शब्दहरूलाई दोहोऱ्याएर अनि मलाई जुन जुन प्रकारको अशान्ति, अब म कस्तो थिएँ भन्ने कुरो मैले त्यो व्यक्तै गर्न सक्दिनँ क्या।
उहुँ,
मेरो जीवन यति तहस नहस, यतिसम्मको भनौँ न एउटा भनौँ न गिरेको होइन, कहीँ पनि एउटा सान्त्वना नपाएको, शान्ति नपाएको, भित्रभित्र रुन्थेँ।
हो, उहुँ,
अनि त्यतिखेर मलाई अलिकति फेरि गरिबी पनि थियो, मलाई लाग्थ्यो गरिबीको कारणले अशान्ति हुन्छ कि, अनि ठुल्ठुलो महलमा बस्नेलाई पो शान्ति छ कि भन्थेँ क्या मैले, किन सत्यलाई थाहै थिएन नि त है।
अँ, उहुँ, अँ,
अनि त्यो कुराले गर्दा म एकदम पीडामा भएको हुनाले अनि जब मैले त्यो किताबलाई मैले पढेँ, एकदम पढेर अनि मैले एक दिन एक्लै मैले प्रभु येशूलाई विश्वास गरिसकेपछि त मलाई त यस्तो आनन्द परमेश्वरले दिनुभयो कि है, अब मेरो खुट्टा भुइँमै छैन कि।
ए
त्यसपछि म त यस्तो आनन्दित भएँ कि अब म त पहिलाको मान्छे र पछिको मान्छेमा धेरै भिन्नता भयो।
अँ,
अनि वरिपरि छिमेकीले पनि मलाई हेर्न थाल्नुभयो। अनि एकजना बहिनीले त मलाई देखेर उहाँले पनि विश्वास गर्नुभयो कि गवाई भन्ने कुरो यस्तो रहेछ होइन।
उहुँ, ए उहुँ,
अनि मैले जब साँचो कुरालाई पाएँ, म यतिसम्म आनन्दित भएँ कि अब मलाई केही पनि कुरा चाहिएन है।
उम्,
अनि मलाई सेवा गर्ने मन भयो, एकदम सेवा गर्ने मन भयो। यो सेवा म मात्रै यत्तिकै होइन, अब त्यतिखेर पसल थियो, मेरो होटल थियो यहीँ दाजुकै अगाडि।
अनि होटल भएको कारणले सेवा जान नपाउने। अनि मेरो श्रीमान पनि विश्वास गर्नुभएको थिएन, विरोध बेसरी गर्नुहुन्थ्यो।
ए।
अनि म चाहिँ लुकेर लुकेर प्रार्थना सेवा लुकेर जान्थेँ। अनि कर्ची सेवा कहिले कहिले लुकेर जान्थेँ, धेरै जसो प्रार्थना सेवा शनिबारको सेवा चाहिँ जान पाउँथेँ। अनि यस्तै विरोध हुँदा हुँदै पनि मलाई त मेरो हृदयभित्र अब साँचो शान्ति छ होइन। अनि दाजुहरूले मलाई पनि एकदम डोर्याउनु भयो। डोर्याउने मान्छेको पनि एकदम आवश्यकता रहेछ आत्मिक सुरुवात जीवनमा होइन। अनि दाजुहरूले एकदम मलाई डोर्याउनु भयो। त्यसपछि म निरन्तर हिँड्न थालेँ। अनि मैले व्यापार गर्दा अब होटलमा रक्सी चुरोट सबै बेच्थेँ मैले होइन, मेरो सुरुबाट बेच्दै आएको।
हजुर।
अनि मैले प्रभुलाई पाएपछि त्यो कुरा मलाई एकदम मदेखि टाढा टाढा मलाई के मन परेन। मैले प्रार्थनै गरेँ, अब जबरजस्ती हटाउनु मिल्दैन, मेरो श्रीमान विश्वास गर्नु भएन। अनि मैले चाहिँ त्यसमा चाहिँ एकदम मैले प्रार्थना गरेँ, मैले 1.5 वर्ष प्रार्थना गरेँ होइन यसको लागि होइन, सायद 1.5 वर्षै जस्तो लाग्छ। अनि त्यो बेला पनि प्रभुले छुटकारा दिनुभयो। अनि त्यतिले मात्रै मलाई पुगेन, अब मलाई चाहिँ सेवा गर्ने मन भयो कि अब दोकानले मलाई एकदम बन्धन गर्यो। अनि दोकानको लागि मैले प्रार्थना गरेँ। 3मा मैले प्रभुलाई पाएको, 11सम्म मैले प्रार्थना गरेँ, प्रभु मलाई सेवा गर्न, मलाई दोकानबाट छुटकारा दिनुहोस्। अब मलाई घटी कमीको केही मतलब थिएन, किन मलाई सेवा गर्नु पाएँ, मलाई एकदम कि भित्र खुसी मेरो मन। अनि त्यसपछि मैले प्रार्थना गर्दा प्रभुले 2011मा पनि दोकानबाट छुटकारा दिनुभयो।
ए, भने त्यो दोकानको विकल्पमा अर्को केही काम व्यवसाय पाउनुभयो कि?
11मा यहीँ केही काम व्यवसाय मैले गरिनँ, उहाँको गाडी चलाउनुहुन्थ्यो उहाँले।
ए।
अनि म चाहिँ त्यसपछि चाहिँ म अब यहाँ सानोतिनो जग्गा प्रभुले दिनुभयो, त्यो पनि प्रतिज्ञा दिएर दिनुभएको थियो। अनि जग्गा लिएर सानो सानो घर पनि थियो, सानो 4 कोठाको पहिला टिनको घरमा। अनि त्यहाँ आएर बस्न थाल्यो, सेवा गर्न थाल्यौँ। अनि सेवा गर्दै जाँदा अब दोकान त छोडिहाल्यो होइन, अब धेरै समस्याहरू थियो, घटीकमी बाबुहरू पढ्दै थिए, र पनि प्रभुले सहायता गर्दै ल्याउनु भयो होइन। अनि धेरै कुराहरू अब बिचमा धेरै कुराहरू आए, र पनि प्रभुले नै सम्हाल्दै सम्हाल्दै ल्याउनु भयो।
अप्ठ्यारो कुराहरू पनि निकै आयो होला, किनभने हजुर एक्लो, त्यही माथि महिला होइन, हजुरको श्रीमानले पनि विश्वास नगर्ने, अझ उहाँले उल्टो विरोध गर्ने, अनि आफन्तहरू माइती पक्षहरूले पनि केही न केही बाधा अवरोधहरू ल्यायो होला सेवकाईको दौरानमा।
आयो। हजुर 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 हजुर
के भन्न मिल्ने केही कुराहरू छ जो चाहिँ हाम्रो दर्शकले हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ प्रेरणा उत्साह मिल्न सकेको होस्?
हजुर हजुर हजुर। अनि मेरो माइती पछिबाट एकदम विरोध आयो। मेरो माइलो दाजु, म एउटै छोरी हो घरमा, मेरो 3टा दाजुहरू, एउटा भाइ त अहिले मसँगै छन् परिवार।
ए हजुर।
अनि माइलो दाईहरू अहिले इन्डियामा हुनुहुन्छ, ठुलो दाई हुनुहुन्न, तर मेरो माइलो दाईले चाहिँ एकदम एकदम अगाडि विरोध गर्नुहुन्थ्यो नि, पछाडि एकदम विरोध गर्नुहुन्थ्यो। अनि जब इन्डियाबाट छुट्टीमा घर आउनुहुन्थ्यो, घरमा आएर दसैँमा आएपछि 1 महिनाको छुट्टी हुन्थ्यो उहाँको कम्पनीबाट। अनि तिहार नआउँदै दाई इन्डिया, उहाँ इन्डियामै पुग्नुहुन्थ्यो। अनि छिमेकीले सोध्दो रहेछ उहाँलाई, तपाईँ दसैँ मान्न गएर अनि दसैँ त मान्नुभयो, तिहार किन नमानी आउनुभयो अनि भन्दा, अनि मेरो काकाको छोरीहरूले दाइ माइलो दाइ बस्नु अनि टिका लाएर मात्रै जानु होला भन्दो रहेछ बहिनीहरूले। तर दाजुले चाहिँ मेरो बहिनी त मरिहाले, मलाई किन तिहार चाहियो भन्नुहुन्थ्यो अरे क्या दाजुले चाहिँ। अगाडि त पछाडि त अब अरूले भन्नुभयो मलाई पछि, अनि मलाई त्यो कुराले खुसी लाग्यो के, किनभने मलाई दुःख कति पनि लागेन पछि सुन्दाखेरि। अनि खुसी, अहिले पनि त्यो कुराले खुसी, किनभने दाजुले कमसेकम ख्रिस्टको नाम त अलिकति बुझ्नुभयो नि त होइन, यो बहिनी क्रिस्चियन भएर मलाई नलागेको रहेछ भन्ने कुरा बुझ्नुभयो। अनि दाजुले त्यसो भन्दै इन्डिया पुग्नु रहेछ दाजुबाट। अनि अरू अरूबाट पनि विरोधहरू आयो होइन, घरबाट पनि आयो। अनि र पनि त्यो जब परमेश्वरको शान्तिले चाहिँ, परमेश्वरको आनन्दले चाहिँ त्यो विरोधलाई केही पनि नगर्दो रहेछ, विरोधलाई त्यो केही पनि होइन, केही पनि होइन।
त्यसको दाँजोमा त्यो सतावटहरू केही पनि होइन।
मलाई त्यस्तो लाग्यो भित्र अब परमेश्वरको आनन्द छ है, यस्तो आनन्द छ। अनि अब श्रीमानबाट पनि अब खेतमा बेस गरी आयो, उहाँले भन्नुहुन्थ्यो के तिमीले यो खाल्टोमा मात्रै बसेर घोडा के अरे घोप्टी मात्रै परेर कसरी हुन्छ, संसारलाई नि हेर्नुपर्छ भन्नुहुन्थ्यो। मलाई त सबभन्दा त्यही परमेश्वरमै सब मेरो होइन सबै कुरा मैले त्यहाँ राखिसकेको थिएँ। मलाई संसार केही मलाई चाहिएकै थिएन। परमेश्वर मलाई त्यस्तो प्रकारको एउटा प्रेरणा, एउटा आनन्द दिनुभएको थियो। अनि यस्तै क्रममा अब धेरै हुँदै गयो। अब छिमेकीबाट पनि अब विरोध आयो होइन। अनि कति दिदीले त एकजना दिदी दुईजना दिदीहरू, दिदी बहिनी म एकदम जाँदै थियौँ महेन्द्र पुलको बाटो भर्खरै जस्तो लाग्छ। म त्यो दिदीलाई पनि मैले सुसमाचार सुनाएको छु है, गवाईको पुस्तक पनि दिएको छु, सायद उहाँले विश्वास गर्नुभएको छैन। अनि उहाँले चाहिँ मलाई देख्दा मैले त यो लाउने चुरा पोतेहरू सबै निकालिहालेँ। बाबु जब मैले 2003मा विश्वास गरेँ प्रभुलाई, 5मा चाहिँ बप्तिस्मा लिएँ प्रभुमा।
अनि मैले पहिले नै यो कति खोलिसकेको थिएँ, मलाई किन लाउनै मनै परेन क्या, मनै लागेन।
ए, मनै लाग्थेन।
किनभने म हुन त हाम्रो दिदीबहिनीहरू त्यहाँ छेउछेउमा हुनुहुन्थ्यो। अनि पहिला सुरुमा त मैले भन्ने अलिकति छोड्यो है, मैले भन्थेँ अब प्रभुलाई नपाउँदैखेरिको कुरा है। अनि छेउछेउमा दिदीबहिनीहरू हाम्रो अरू अरू चर्चको दिदीबहिनीहरू हुनुहुन्थ्यो, कतिलाई लाउने इच्छा लाग्छ आफ्नो ठाउँमा छ, अब लाउनु भयो भनेर मैले त्यसो भनेँ। तर मेरो मनले त्यसो भन्थ्यो, म यदि अब मलाई अब कुन चाहिँ दिदीबहिनी होला र सुनको गहना मन नपराउने होइन, मलाई नि खुब मन पर्थ्यो होइन, ठुलै लाउनु मन लाग्थ्यो, तर भित्र आनन्द नभए तापनि, शान्ति नभए पनि। अनि त्यो आमा अहिले हुनुहुन्न, प्रभुले उठाउनु भयो। छेउको छिमेकी आमा हुनुहुन्थ्यो अलिक तलको, उहाँले एकदम पहेँलो गहना लाएर आउनुहुन्थ्यो हाम्रो दोकानमा। यदि प्रभुलाई मान्नुपर्छ भने त गहना लाउने ठाउँमै मान्नु पर्ला भन्थेँ, मलाई थाहै थिएन नि त होइन। यो परमेश्वरमा यस्तो सत्य छ, यस्तो सन्तुष्टि छ भन्ने कुरा त मलाई त्यतिखेर थाहै थिएन होइन, म त संसारमै थिएँ। तर पछि गएर मैले अब यो जुन पनि ठाउँमा प्रभुलाई विश्वास गरेँ होइन, अनि मेरो हृदयमा जुन पनि परमेश्वरले काम गर्नुभयो, यो बहुमूल्य गहना पनि केही पनि होइन छ होइन।
हजुर।
मेन कुरा मैले पाएको कुरा त त्यो त अमूल्य रहेछ, सत्य रहेछ। अनि यसमा म यति आनन्दित भएँ, अब अरू कसैले केही गरे तापनि मलाई त्यो फरक नपर्ने भयो।
हजुरको श्रीमानले कसरी विश्वास गर्न पुग्नुभयो पछि?
उहाँहरूले एकदम विरोध गर्नुहुन्थ्यो। अनि उहाँको लागि मेरो हरेक मङ्गलबार मेरो प्रार्थना यही हुन्थ्यो, प्रभु मेरो श्रीमानलाई बचाइदिनुहोस्, प्रार्थना यही हुन्थ्यो। निरन्तर प्रार्थना गर्दै जाँदा 2006 सालमा अनि उहाँको एक्सिडेन्ट भयो।
ए
पाल्पा थियो हामीले ट्याक्सी चलाउनु, ट्याक्सी नै थियो हाम्रो। अनि यता बुटोल या उतै कतै गएर आउँदाखेरि अनि पाल्पाको मालुङ्गा भन्ने ठाउँमा चाहिँ ठुलो एक्सिडेन्ट भयो उहाँको।
हजुर।
त्यतिखेर त्योभन्दा अगाडि के अरे मलाई बाइबलको एउटा पद हेर्नु मन लाग्यो है। अनि दुई एक महिना जस्तै चाहन्छन् अगाडि त मलाई एकदम एउटा वचनले मलाई एकदम प्रभु बोलेको बोलेको गर्नुभएको थियो, मैले प्रार्थना गरिराखेको थिएँ।
हुन्छ, प्लिज।
अनि बोलेको बोलेको गर्नु हुँदाखेरि प्रभुले मलाई यस्तो वचनले बोल्नुभयो, हेर परमप्रभुको हात बचाउन नसक्ने गरी यशैया 59:1 पदमा है, अनि हेर परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन होइन, उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छैन, मोटो बोधो भएको छैन भन्ने वचनले एकदम मलाई प्रभुले बात गरेको गरेको गर्नुभयो है। अनि यो वचन किन मलाई यस्तो याद आउँदैछ, मलाई एकदम के हुन्थ्यो, अब कति कुरा बुझ्दैन थिएँ, नयाँ थिएँ होइन, सङ्गतिमा पनि धेरै हिँड्न नपाउने होइन। अनि यो वचन एक महिना अगाडिदेखि मलाई एकदम बात गरे गरे गर्नुभयो। एक दिन चाहिँ 2006 सालमा है, मैले बुझ्नलाई अङ्ग्रेजी महिना भनेको, अनि 6मा चाहिँ उहाँको एकदम ठुलो एक्सिडेन्ट भयो। त्यो ट्याक्सी यस्तो कचाकुचुकै अगाडिको भाग त के कचाकुचुकै भयो, ड्राइभर साइडतिर एकदम कस्तो सबै अगाडिबाट सबै कचाकुचु भयो, तर उहाँको खुट्टा मात्रै भाँच्यो। यो वचन प्रभुले मलाई दिनुभएको रहेछ क्या। पछि मैले बुझेँ है, पछि यस्तो बुझेँ। अनि परमेश्वरले कस्तो काम गर्नुभयो। अनि उहाँलाई चाहिँ पाल्पामा लानुभयो, त्यहाँ अब एक्सिडेन्ट भएपछि त होइन उद्धार गर्दा त्यहाँ हुन्छन्। अनि उहाँ लानु भएपछि उहाँ त्यहीँ फेरि हाम्रो प्रभुको दास प्रभुमा महिमा जानुभयो सोलोमन श्रेष्ठ होइन, उहाँ अनि उहाँको छोरा यता बुटोलतिर सायद कुनै सेवामा जाँदै हुनुहुन्थ्यो। अनि खबर गऱ्यौँ, अनि गएर दाजु गएर पाल्पा हस्पिटलमै उहाँले भेटघाट गरेर अनि उहाँले विश्वास गर्नुभएछ।
ए
अनि त्यो विश्वास गर्नुभएछ, तर त्यो विश्वास त्यहाँ अलिक कार्यकारी चाहिँ भएन, किनभने उहाँले त्यो प्रकारले प्रभुमा हिँड्न सक्नु भएन। जुन मेरो जीवनमा प्रभुले काम गर्नुभयो उहाँको जीवनमा किन गर्नुभयो, उहाँले चाहिँ यसरी सुसमाचार सुनेर अब त्यो बिरामी अवस्थामा एउटा विश्वास गर्नुपर्छ भन्ने मात्रै थियो होला। उहाँलाई सुसमाचार सुनाउनु भएको थियो धेरैले पहिला पनि, तर उहाँले चाहिँ राम्रोसित अब सुन्नु भएन त, समय प्रभुको समय नआएको रहेछ अहिले मैले बुझ्दाखेरि होइन। अनि विश्वास त गर्नुभयो। त्यसपछि उहाँ चाहिँ प्रभुमा डोरिन चाहिँ मैले 15 वर्ष फेरि उहाँको लागि प्रार्थना गर्नु पर्यो।
ए 15 वर्ष है?
15 वर्ष फेरि मैले प्रार्थना गर्नु पर्यो। अनि प्रार्थनाको तर अहिले आएर यो जो कोभिडको समयमा उहाँलाई चाहिँ कोभिड भयो होइन। मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु तपाईँको छोरालाई पनि नयाँ बनाउनुहोस्।
ए
यहाँ यूहन्नामा लेखेको छ नि, यो वचन मलाई एकदम उस लाग्छ, यूहन्ना 3:3 है, कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन, प्रभुमा हिँड्न सक्दैन भनेको नि त, प्रभुको सेवा गर्न सक्दैन भनेको।
अँ हो।
नयाँ गरी पहिला हामी त मेन कुरा नयाँ गरी जन्मिनु आवश्यकता रहेछ है, नयाँ गरी जन्मिनु आवश्यकता रहेछ। उहाँले यो वचन एकदम यो वचन अनुसार होइन, अनि उहाँ नयाँ गरी अनि कोभिडमा चाहिँ एकदम प्रार्थना भइरहेको थियो। एक दिन हामी सेवा गर्थ्यौँ, अब जस उहाँले सेवा त गर्नुहुन्थ्यो, तर एउटा भित्रबाट नयाँ भएर गर्नु सेवा र होइन अब बाहिरीले गर्नु सेवा फरक रहेछ।
फरक हुन्छ।
मैले यो कुरा मैले बुझेँ होइन। अनि त्यतिखेर अहिले चाहिँ उहाँले एकदम प्रस्ताव गर्नुभयो, उहाँले वचन बुझेर होइन उहाँले भन्नुभयो।
ए।
अनि म त अहिलेसम्म नै गहिरो भएको रहेनछु भन्नुभयो, उहाँले आफै भन्नुभयो। अनि सुसमाचारहरू मैले प्रभुले दिनुभयो अनुसार उहाँलाई सुनाउँथेँ अनि उहाँले सुन्नुभयो। त्यतिखेर चाहिँ विशेष प्रकारले सुन्नुभयो। एक दिनको दिन हो। अनि मैले एउटा सपना देखेँ। त्यो सपना कस्तो थियो भने एकजना हाम्रो विश्वासी भाइले मलाई के भन्नुभयो भने उहाँले अब यस्तो अनलाइनमा सेवा हुन्छ, सेवा बस्नु, किनभने भित्र प्रभुले नयाँ नबनाएसम्म सेवा सङ्गतिको चासो बोझ हुँदैन है। अनि उहाँलाई त्यो प्रकारको भित्र अब हुनै दिएन, भित्र अर्कैले राज्य गरेको थियो होला होइन। अनि त्यसपछि एक दिन चाहिँ उहाँले भन्नुभयो यत्रो अनलाइनको सेवा भयो, म एक दिन पनि सेवा बसिनँ, म गुमाएँ भन्नुभयो। बिरामी भएर उठिसकेपछि उहाँ एकदम साह्रो बिरामी हुनुभएको थियो। घरमै स्याहार सुसार गरेँ मैले उहाँलाई होइन। अनि राम्रो हुनुभयो, प्रभुको दया भयो। त्यसपछि उहाँले भन्नुभयो अनि म त यत्रो सेवाहरू गुमाएँ मैले भन्नुभयो क्या उहाँले। अनि त्यसपछि अनि म के पनि बोलिनँ, प्रार्थना गरिरहेको थिएँ। अनि एक दिन चाहिँ मैले यस्तो सपना देखेँ। अन्त सबै सपना प्रभुबाटैको हो भन्ने कुरा होइन होइन, कति कुराहरू प्रभु सपना पनि हामीसँग बोल्नुहुँदो रहेछ। अनि एउटा भाइले चाहिँ मलाई भन्नुभयो, दिदी सपनामै कुरा हो यो, दिदी दुईवटा गोली लिएर दाइलाई खान दिनुहोस्, दाइ गहिरो हुनुहुन्छ भन्नुभयो। अब मलाई त मेरो श्रीमान गहिरो भएको मलाई चाहना थियो, हामी दुवैजना सँगै सेवा गर्ने मलाई इच्छा थियो। अब कति कुराहरू श्रीमानले गर्ने ठाउँको सेवा त हामीले गर्नु सकिँदैन नि त, दाजुभाइको स्थान छुट्टै छ, दिदीबहिनीको छुट्टै छ, प्रभुमा बराबर भए तापनि होइन। अनि मैले उहाँलाई सेवा गरेको एकदम चाहना लाग्थ्यो। अनि त्यसपछि त्यो भनेपछि अनि मैले सपनामै उहाँसँग कुरा गर्दा उहाँले पनि भन्नुभयो मलाई पनि त फलानु भाइले यस्तै भन्नुभयो भन्नुभयो। सपनामै त्यो कुरा भयो। अनि हामी बिउजेपछि बिहान सपना एकदम सम्झेँ मैले, कति सपना पनि सम्झिँदैन। अनि त्यो सपना चाहिँ मैले एकदम सम्झेँ, यस्तो यस्तो भयो नि त सपनामा सुन्नुभयो भने। अनि हो र म गहिरो भएर हिँड्छु र भन्नुभयो क्या, उहाँले आफै महसुस गर्नुभयो।
ए।
अनि सुसमाचारहरू प्रेरित 8 अध्यायबाट एकदम प्रभुको वचनहरू उहाँलाई मैले सुनाएँ होइन। अनि सुनाएपछि अनि मैले भने अब तपाईँलाई यस्तो लाग्छ होइन, म गहिरो भएको रहन्छु, मैले प्रभुलाई जुन प्रकारले पछाउनु पर्ने पछाएको रहन्छु भनेर हजुरको मनमा त्यस्तो लाग्छ भने हजुरले प्रभु येशूलाई विश्वास यसरी नै प्रस्ताव गर्नुहोस् होइन। अगाडि गऱ्यो भनेर यत्तिकै पनि हामी बसेर हुन्न, अब फेरि तपाईँलाई त्यस्तो लाग्छ भने फेरि पुनः प्रस्ताव गर्नुहोस् भनेपछि त्यो दिनदेखि मङ्सिरको 30 गतिको दिनदेखि उहाँलाई प्रभुले छुट्टै काम गर्न थाल्नुभयो, छुट्टै।
ए।
अहिले त उहाँ एकदम सेवा गर्नुहुन्छ। हिजो पनि आफ्नो दाजु 6 भाइ दाजुभाइको एक काइँला चाहिँ छोरा हो, उहाँ चाहिँ 6वटा उहाँको दाजुभाइ, साइला दाजु आउनुभएको थियो, उहाँलाई सुसमाचार सुनाउनु भयो, एकदम खुसी लाग्छ।
अँ। अँ।
अहिले उहाँले पनि एकदम मैले भन्दा अब राम्रो सेवा गर्दै हुनुहुन्छ होइन।
ए।
त्यो प्रार्थनाको उत्तर प्रभुले दिनुभयो, मण्डलीले प्रार्थना गरिदिनु भयो। अनि यो चाहिँ मैले उहाँलाई एउटा नयाँ भएको देख्ने मेरो एकदम भित्रको चाहना थियो, पुरा प्रभुले पुरा गर्नुभयो।
त्यो पुरा भयो। तर निकै लामो समय भयो नि है, 15 वर्ष।
निकै लामो, हजुर निकै लामो समय मैले उहाँलाई कुर्नु पऱ्यो, उहाँको लागि हजुर प्रार्थना गर्नु पऱ्यो।
हजुरले 15 वर्ष प्रार्थना गर्नुभयो।
प्रभुले प्रार्थना सुन्नुभयो। सुन्नुको मतलब मलाई पनि तयार पार्नुभयो, म पनि त तयार हुनु पऱ्यो नि त होइन।
हजुर। ओहो।
अब उहाँलाई डोर्याउनु म पनि त्यो प्रकारको हुनु पऱ्यो। अब त्यो भएर प्रभुले काम गर्नुलाई समय लाग्ने रहेछ, धीरज धर्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। यो अहिले यो हालसालमा घटेको यो मेरो अनुभव।
हजुर, हजुरलाई परमेश्वरले विशेष के वरदान दिनुभएको छ दिदी?
मलाई यस्तो लाग्छ, मलाई अगुवाई गर्न भित्रबाट क्या, किनभने दिदीबहिनीलाई यता विश्वासीलाई भेट्नु मनपर्छ, भिजिट जानु मनपर्छ मलाई, समय सकेसम्म समय भएसम्म प्रभुलाई अनि अलिकति अब निराशा परेकोलाई उत्साह दिन मन लाग्छ।
अरूलाई उत्साह दिने, सङ्गति गर्ने।
अहिले कति अब छोरा आउनुहुन्छ अनि कति निराश भएर आउनुहुन्छ, अनि मेरो आफ्नो अनुभव बताउँछु, अनि त्यो एकदम खुसी हुँदै फर्किनुहुन्छ। अनि एकजना दिदी आउनुभयो, त्यो दिदीलाई चाहिँ घरमा बस्न मन नलाग्ने होइन, त्यस्तो भएर आउनुभएको रहेछ। अनि हामी सङ्गति गऱ्यौँ, अनि उहाँ एकदम खुसी हुँदै जानुभयो। अनि पछि भेट्न जाँदा उहाँले भन्नु, दिदी त्यतिखेर मलाई घरमै बस्न मन लाग्ने, प्रार्थना गर्न मन नलाग्ने थियो, अनि तपाईँसँग सङ्गति गरेर आएपछि प्रभुले मलाई एकदम अहिले छुट्टै बनाउनु भयो भन्नुभयो उहाँले। त्यो मैले गरेको त होइन, म भित्र भएको मेरो परमेश्वरले गर्नुभएको। म त एउटा तयारी मात्रै एउटा मन दिने मैले यो काम चाहिँ परमेश्वरले गर्नुहुन्छ।
आमेन।
त्यस्तो काम मेरो जीवनमा प्रभुले गर्नुभयो।
हुन्छ दिदी, अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
हजुरको आफन्तहरू धेरै होलान् होइन, हजुर ब्राह्मण खानदानको हुनुहुन्छ, कतिले विश्वास गर्नु भएको छैन, पक्कै पनि धेरै गाह्रो कुरा छ होइन।
हजुर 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 हजुर
हजुरले भन्नुभयो चाहिँ अघि सुरुमा भन्नुभयो चाहिँ कि हामी योभन्दा माथि कुनै जात छैन, त्यस्तो खालको कुराहरूले गर्दाखेरि परमेश्वरलाई विश्वास गर्न धेरै रोकावट छ हजुरको आफन्तहरूलाई होइन, अनि तिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर छ। हजुर। अनि मैले उहाँलाई यस्तो सन्देश दिन चाहन्छु कि प्रेरित 4:12 लेखेको छ, स्वर्गको मुनि मानिसहरूमा अर्को नाउँ दिएको छैन जसबाट हामीले उद्धार मुक्ति पाउन सक्छौँ, बाइबलमा लेखेको छ। अनि आज परमेश्वरमा बाहेक अन्यत्र कहीँ पनि सत्यता छैन। हुन त ईश्वरहरू धेरै आउनुभयो, तर यो मुक्तिको मार्ग बताउनु कोही पनि आउनु भएन होइन। मलाई विश्वास गरेर मुक्ति पाउँछ, मैले यो गरेँ भनेर कसैले पनि भन्नु भएन। जुन काम प्रभु येशू मसीहले संसारमा आएर गर्नुभयो, अरू कसैले पनि यो काम गरेको छैन। प्रभु येशू नै हाम्रो सबभन्दा उहाँमा मुक्ति छ। यो कुरा हरेकले यो कुरा जान्नु र विश्वास गर्नुपर्ने कुरा छ। बिना मुक्ति होइन स्वर्ग प्रवेश गर्न असम्भव छ। नयाँ गरी नजन्मेछन् प्रभुको राज्य पनि देख्न सक्दैन, पस्ने कुरा छुट्टै देख्न पनि सक्दैनौँ भनेर यूहन्ना 3:3 प्रभुले भन्नुहुन्छ। अनि अब धेरै अब कुरा छ होइन, अब धेरै कुरा यहाँ ल्याउनु पनि होइन, अब समय पनि हामीले बुझ्नुपर्छ। मेन कुरा है, आज चाहे जो कोही होस् है, प्रभु येशूलाई विश्वास गर्नु मात्रै। सबै काम त प्रभुले क्रुसमा गरिसक्नुभयो, यो सहनदेखि बाहिर कुरा छ। त्यो कुरा म जब सम्झना गर्छु मेरो मन एकदम कस्तो हुन्छ कि किन प्रभुले आफैलाई दिनुभयो भने अब हामीले उहाँका निम्ति एउटा विश्वास गरेर मुक्ति पाइन्छ भने के कुरा पछि हट्नु र होइन। यो कुरा हरेकले गर्नुपर्छ, हरेकले यो कुरा बुझ्नुपर्छ कि मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ है, न जातमा छ न धर्ममा छ, प्रभु येशू ख्रीष्टमा मुक्ति छ। यो कुरा मैले जाने कि जुन कुरा मैले घमण्ड गर्थेँ त्यो कुरा एकदम त्यो व्यर्थ रहेछ होइन, मुक्ति चाहिँ यहाँ रहेछ। यो जीवन अहिले मैले अब मेरो आफन्तहरू धेरै आउनुहुन्छ, मैले हरेकलाई बताउनु छोड्दिनँ। मेरो जेठाजुले पनि मलाई भन्नुभयो, अनि बुहारी जेठो जेठाजु किन यो कुरा यस्तो सामर्थ्यको कुरा रहेछ मैले पाएँ, मलाई बताउन किन किन डरै लाग्दैन कि एक प्रकार भित्रबाट, किन मैले पाएको कुरा बताउने हो नि त, यो कुरा बनाएर भन्ने कुरा नै होइन। मेरो जेठाजुले भन्नुभयो, मेरो सानो जेठाजु चाहिँ अब जस कलेजलाई पढाउनुहुन्थ्यो, अहिले त अब अहिले रिटायर हुनुभयो। अनि ठुलो जेठाजुले भन्नुभयो, बुहारी मेरो साइलो भाइ लेक्चर हो र पनि यति धेरै त्यो किताब उसले पढेको छैन होला, तिमीले त यो त कण्ठस्थ पारेछौ भनेर भन्नुहुन्थ्यो कि। उहाँले यो परमेश्वरको वचन बुझ्नु भएन कि मैले किताब मात्रै कण्ठ पारेको बुझ्नुभयो कि। मैले यो भित्रको कुरा, मैले परमेश्वरको साँचो कुरा र शान्तिको कुरा बताउँदै थिएँ, उहाँले त्यो कुरा बुझ्नु भएन। एक दिन समय आउला बुझ्नु होला।
आउँछ।
अनि मेरो अमाजुबाट धेरै सतावट मलाई, अनि उहाँको भान्सामा त म पस्न पाउँदिनँ अहिले पनि है।
ए।
उहाँ त अब बुटवलमा उहाँ घर, अहिले इन्डिया जानुभएको छ। उहाँले एकदम मलाई त छुट्टै खाना ल्याइदिनुहुन्थ्यो र पनि खुसी लाग्छ प्रभुले एक दिन उहाँलाई चुन्नुहुन्छ। अहिले चाहिँ उहाँ चाहिँ अब मैले सहँदा सहँदा उहाँ पनि सायद अहिले मन फर्केको हो कि फोन गरिरहनुहुन्छ, बोल्न खोज्नुहुन्छ। अनि उहाँले विरोध गरे तापनि किनभने नजिक हुन खोज्नुहुन्छ। यदि उहाँको आत्मालाई पनि प्रभुले बचाउन् भनेर तपाईँहरूले पनि प्रार्थना गरिदिनु हाम्रो परिवारको लागि। अरू जेठाजु देवरहरू अरू 5 भाइ हुनुहुन्छ, अनि उहाँहरू कसैले पनि पाउनुभएको छैन, बुझ्न धेरैले बुझ्नुभएको छ
ए, भनेपछि अहिलेसम्म हजुरको परिवार मात्रै, हजुरको न घरतिर न माइतीतिर?
मात्रै हो। माइतीतिर त मेरो भाइको परिवारले विश्वास गरेको हो, माइलो दाइले पनि विश्वास गर्नुभयो, पछि त्यो भन्ने माइलो दाइले पनि विश्वास गर्नुभयो, सङ्गतिमा हुनुहुन्न विश्वास, अनि भदाभदीले पनि विश्वास गरेको हो मेरो विश्वास देखेर।
ए हजुर।
भाउजूले चाहिँ विश्वास गर्नुभएको छैन। अनि ठुली भाउजूले नै कति कुराहरू अब अहिले भाउजू पनि अब एकदम मलाई विरोध गर्नुहुन्थ्यो, इन्डियाबाट आएपछि मसँग एकपटक अब एकदम मलाई केही नभनी नजाने। अहिले उहाँ पनि अलिकति अब प्रभुले उहाँलाई पनि प्रार्थनाको तर्फ फर्काउनु भएको होला, अहिले नजिक हुन खोज्नुहुन्छ, सायद उहाँले पनि विश्वास गर्नुहुन्छ होला, मलाई आशा छ। प्रार्थना गरिदिनु होला।
हुन्छ दिदी, तपाईँको अमूल्य समय दिनुभयो, व्यस्तताको बावजुद पनि, र हजुरको यो सुन्दर गवाही दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ यो समयको लागि।
धन्यवाद, तपाईँहरूलाई पनि धेरै धन्यवाद।
जय मसीह।